दाइ नमस्कार।
नमस्ते, नमस्कार।
दाइसँग मेरो धेरै पहिलेदेखि हाम्रो दाइको सानो बाबु नानीहरूलाई मैले सिद्धार्थ बोर्डिङमा लगेर यत्रो बच्चाहरू
तपाईँको विद्यालयमा पढेर मेरो बच्चाहरू अहिले मास्टर डिग्री पढ्ने भएर।
हो बच्चाहरू मास्टर डिग्री त्यो सुने नि मैले अहिले, मलाई त्यो एकदम आनन्द भनेको त्यहाँनिर भयो कि दाइको मेहनत र यहाँ दाइको बाबा हुनुहुन्थ्यो, उहाँले चाहिँ डोराएर लिएर जानुहुन्थ्यो कि एकदमै बच्चाहरूलाई डोराएर एकदमै पढाइप्रति एकदमै बच्चाहरूको नि लगाव र बाबा र अभिभावकको पनि एकदमै दाइ विदेश हुनुहुन्थ्यो भन आउँदाखेरि बच्चाहरूलाई चाहिँ ट्याक्क टाइममा जाने, अभिभावकहरूलाई बोलाउँदा पनि जाने, त्यति धेरै लगनशील भएको भएर अहिले चाहिँ डिग्री मास्टर डिग्री पढेको जुन सुनाउनु भयो नि मलाई एकदमै आनन्द लाग्यो।
हजुर हजुर, अभिभावक हजुर,
र यो चाहिँ सधैँ आफूले पढाएका बच्चाहरूको प्रगति अझै राम्रो होस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
Thank you.
र अर्को कुरा के छ भने यो एसियाकै पहिलो होमस्टे यो सिरुबारी जुन छ, यसमा यसलाई प्रमोट गर्ने कुरामा हाम्रो आदरणीय समाजसेवी दाइ हुनुहुन्छ जितेन्द्र गुरुङ, उहाँको धेरै ठुलो योगदान मैले पाएको छु। र यहाँको विषयमा अझै केही मैले चाहिँ सल्लाह दिन पर्दाखेरि दाइलाई यो हाम्रो चाहिँ यो सिरुबारीको यो ठाउँबाट जुन यो माथि टप ठाउँबाट हामीले चाहिँ यता यो गोरुजुरेसम्म एउटा चाहिँ हर्स राइडिङ ट्याक्क आउने पर्यटकहरूलाई के दाइ 3-4वटा घोडालाई चाहिँ उहाँबाट ट्याक्क हर्स राइडिङ गर्ने एउटा प्लान बनाइयो, मास्टर प्लान बनाइयो भने दाइ त्यसलाई चाहिँ हाम्रो पालिकाले एउटा चाहिँ सजीकरण गरेर, ओडाले सजीकरण गरेर योजना मात्रै यहाँ ल्याउने भने दाइ यहाँ अथाह पैसा छ,
अथवा पर्यटकहरूको आगमन
आगमन हुन्छ। र किन भन्दा मान्छे आइसकेपछि घोडामा हिँडेर जान मान्छे अहिले सक्दैन, तर घोडामा यहाँबाट वहाँसम्म गयो भने पुरा हिमालको चाहिँ सबै कुराहरू देखिने हुँदाखेरि कमसेकम यहाँ 5-7वटा घोडा पालेपछि यहाँका युवाहरूलाई पनि रोजगार भयो र हेर्न आउने पर्यटकहरूको लागि पनि एकदमै आकर्षण बढ्ने भयो।
दृश्यहरू आउँछ, युवाले पनि रोजगार पायो।
त्यही भएर कहिलेकाहीँ यी कुराहरू मैले अहिले भने यो कुरो यसो जोड दिनु होला भन्ने मैले अनुरोध गर्छु दाइलाई।
एकदम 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 अनेस्टली अहिले मेरो आदरणीय व्यक्तित्व दाई खेम दाई यहाँ आउनु भएको छ। सिद्धार्थ बोर्डिङको चाहिँ प्रिन्सिपल थम बाबु पनि मेरो घरमा आउनुभयो। नजिकैको दीपावलीको पनि म तपाईँहरूलाई चाहिँ के अरे मङ्गलमय शुभकामना व्यक्त गर्न
हस् हस्
हजुरलाई पनि धेरै शुभकामना।
चाहन्छु है।
हस्
र हामीले जुन अहिले तपाईँले सुझाव सल्लाहहरू दिनुभयो नि, यो हामीले चाहिँ के अरे मनमा लिएका छौँ।
हजुर,
र जुन होर्स राइडिङ साथसाथै त्यसमा साइक्लिङ
साइक्लिङ हो हो
पनि गर्ने र त्यसको डिस्टेसन हामीले चाहिँ माझु भन्ज्याङमा राख्ने, किनभने त्यो विश्राम त्यहाँ चाहिँ बाटो चाहिँ गऱ्यो भनेदेखि अझै पर्यटकको चाहिँ के अरे धेरै हुन्छ भन्ने हामी यो सिरबारी सिंहको सामुदायिक होमस्टेको पनि सोच भएको छ।
हो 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 सम्भावना हो
र तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूले यो सुझाव सल्लाहहरू दिँदाखेरि हामी त्यसै नै चाहिँ खुसी छौँ।
हो
र यस्तो सुझाव सल्लाहहरू हामी सबैले चाहिँ के अरे लिने जरुरत छ।
हो
र हामीले यहाँ कुनै पनि राजनीतिक प्रतिशोध राख्न हुँदैन,
हुँदैन हुँदैन हुँदैन
एकदम हुँदैन।
यो भन्ने चाहिँ के अरे हाम्रो चाहिँ के अरे भावना हो।
हो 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 एकदम एकदम दाइको एकदमै राम्रो पक्ष भनेको त्यही छ दाइको।
तर हामी कस्तो छ भने अब यहाँ चाहिँ कस्तो छ भने त्यो पोलिटिक्स भनेको एक दिनको कुरा हो, तर त्यहाँ चाहिँ एक दिनको कुरालाई चाहिँ के तपाईँको वर्षौँ युगौँ युगौँ चाहिँ के अरे मान्छे यो चेतना नभएर हो कि
हो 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 त्यो राख्ने नै होइन, चेतना कमी, चेतनाको कमी।
गाउँ विकासमा यस्तो गर्ने
है, म त त्यो भन्छु।
हो हो हो
तर ठाउँ सर त्यस्तो हुनुहुन्न, उहाँ त अलिकति अर्कै टाइपको हुनुहुन्छ कि।
मलाई थाहा छ नि त भाइलाई मैले के गर्थेँ र मेरो चाहिँ कस्तो थियो भनेको त थम भाइलाई सम्पूर्ण थाहा छ।
हो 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 हो
र फेरि पनि बौद्धिक व्यक्तित्व दाइ पनि हुनुहुन्छ।
दाइ पनि हुनुहुन्छ हो।
तर हामीले के बुझ्नु पर्यो भनेदेखि कसरी हुन्छ
रोहित,
हजुर
युवालाई नै यहाँ चाहिँ के अरे विदेशीबाट रोकेर यहाँ नै चाहिँ के अरे रोजगार दिने भनेर हामीले कोसेली घर पनि निर्माण गरेको छौँ सिरबारीमा।
त्यो पुग्यो भने 3000 अहिले एक्स्ट्रा दिन मिल्छ? ल
ए हजुर हजुर।
केही दिन 10-12 दिनमा यहाँ चाहिँ तपाईँको कोसेली घरको चाहिँ उद्घाटन हुँदैछ, ताकि त्यहाँ फेरि चाहिँ एउटा युवाले चाहिँ रोजगार पाउने भयो।
ए हो
यहाँ भएको चाहिँ कृषिमा चाहिँ आधारित काम गर्ने चाहिँ उत्पादित सामानहरूलाई त्यहाँ राखेर हाम्रो पर्यटकले खरिद गरेर लान्छन् भनेदेखि हाम्रो कृषिमा चाहिँ उत्पादन भएको सामान बजारीकरण गर्नको लागि पोखरा लानु परेन, कतै पनि लानु परेन।
उपज त्यहाँ ल र।
सिरबारी सामुदायिक होमस्टेको यहाँ कसरी
होइन जितेन दाइ, मलाई यहाँ कस्तो लाग्यो भने यो सिरबारीको यति ठाउँको माटो के रहेछ, यहाँ तपाईँको विश्वकै चाहिँ तपाईँको पहिलो के अरे यो हाम्रो प्रख्यात पर्यटक ठाउँ बनाउने हाम्रो चाहिँ क्याप्टेन रुद्रमान गुरुङ, अब अहिले चाहिँ संविधान सभामै एउटा चाहिँ त्यहाँ के के लेख्नुपर्छ भनेर लेख्ने हाम्रो गणेशमान गुरुङ, प्रदेश प्राध्यापक गणेशमान गुरुङ, यस्तो व्यक्तित्व उब्जाउने उत्पादन हुने ठाउँ यो माटो के रहेछ यहाँ भनेको के?
हजुर डाक्टर गणेश त्यति मात्र नभएन, हामीले स्मरण गर्नुपर्ने कुरा हामीले स्वर्गीय चन्द्रबहादुर गुरुङ
चन्द्रबहादुर
चन्द्रबहादुर गुरुङ हो, यो पनि यहीँ हाम्रै सिरुबारीको एउटा चाहिँ उपज हो के।
जसले चाहिँ के अरे मोटर बाटो यो सिरबारीकै भयो नि, हामी पञ्चमूल समग्र पञ्चमूल भनौँ न होइन त, होइन अग्रजहरूलाई हामीले कहिले पनि भुल्नु
हो नि भाइ, कहिले
बिर्सनुहुन्न, बिर्सनुहुन्न हो।
हुँदैन भन्ने। Thank you भाइ, म त अरू के भनौँ यहाँ, तर प्लिज
हो ए
अब यो अब मैले के भन्छु भने युवामा अहिले यो होमस्टेको सिरुवारी होम पहिलो पर्यटन चाहिँ होइन गाउँ होमस्टेको अध्यक्ष पनि उहाँ हुनुहुन्छ।
हो हो
युवामा अब चन्द्रबहादुर गुरुङहरू, रुद्रमान गुरुङहरू, अनि त्यहाँबाट यो डाक्टर गणेशमान गुरुङ अहिले त यहीँ हुनुहुन्छ होइन।
हो, उहाँको बिँडो थाम्न पर्यो अब।
उहाँहरू त आफ्नो काम पुरा कहिले गरेर जानुभयो, कहिले गर्दै हुनुहुन्छ होइन।
हो
तर अब अहिले हाम्रो युवा भनेको अब हाम्रो जितेन्द्र भाइ होइन, उर्मिला गुरुङ, उहाँहरू जस्तो युवाले यहाँ अहिले यसलाई यो होमस्टेलाई सिरुवारीलाई फलिफलाउ गर्नुभएको छ होइन।
हो हो, उर्मिला गुरुङ, उर्मिला गुरुङ एकदम
हामीलाई पनि बाहिरबाट हेर्दा आनन्द आउँछ है।
होइन। आउने पाहुनाहरूलाई उहाँहरूले दिएको त्यो स्वागतले, वेलकमले उहाँहरू चाहिँ फेरि पनि आउने आउने जस्तो बनाइदिनुहुन्छ कि उहाँहरूले।
अब यो
मैले यसमा एउटा कुरा जोड्न चाहेँ खेम्दै, thank you हजुरको सुझावको लागि।
हजुर
हो
र थमबाबु म हामी भनेको एउटा परिवारको चाहिँ सदस्य हो। हामी राजनीति आफ्नो ठाउँको कुरा छ, त्यो एक दिनको कुरा।
हो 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 हो
भोलि बिहान चाहिँ के अरे उहाँले राम्रो एजेन्डा ल्याएर आउनु भएको छ भनेदेखि मैले सपोर्ट गर्नुपर्छ, मैले राम्रो एजेन्डा ल्याएको छु भनेदेखि हामी सबैले सपोर्ट गर्नुपर्छ।
हो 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 दाइ, हो
तर यो हाम्रो आँधीखोला गाउँपालिकामा जुन हाम्रो चेयरम्यान हुनुहुन्छ मेरो प्यारो विश्व भाइ,
हो हो
ए हजुर,
यति चाहिँ मैले उसलाई सम्मान र माया गर्छु, तर यो झुटो आश्वासन क्या मलाई मन नपर्ने कुरा।
हो
बाबु है, तपाईँको युट्युबमा चाहिँ है फेरि चाहिँ के अरे गाड्न मन विश्व भाइले उहाँले मलाई के भन्नुभयो भनेदेखि लास्ट इयर तपाईँहरू मेरो लाइफमा हेरे हुन्छ, 2 वर्ष भयो दाइ तपाईँलाई म 22वटा सोलर दिन्छु तपाईँको।
मैले नि माया त गर्छु भाइ, होइन के हुन्न।
मैले नै हामी 23 घर होमस्टे थियौँ, अहिले 22मा चाहिँ अहिले 23 भयो, त्यो बेला 22 सबैलाई म सोलर, बरु म सुधीर दाईलाई मैले सोलर गर्छु, किनभने यो तपाईँको बाटो बाटोमा स्ट्रिट लाइट हालिदिएको सबै सुधीर दाईले हो।
ए 22 सुरु दाइले ए
र त्यस्तो विश्वले पनि एउटा काम गरिदियोस् न भनी मेरो एउटा है
हो, ठिक हो, ठिक दाइको कुरो ठिक हो।
एकदम ठिक हो। र
यो सन्देश के भाइ, राजनीति
यो मार्फत तपाईँले सम्बन्धित ठाउँमा पुऱ्याउनु भयो नि दाइ।
सुन्नु,
होइन, यो राजनीति हजुर
म विश्व भाइलाई के, विश्व पौडेल भाइलाई उहाँ मैले बिहान भेटेँ, उहाँ इमान्दार हुनुहुन्छ, अन्त युवा पनि हुनुहुन्छ र एकदम नरमशील पनि हुनुहुन्छ।
हो, बिहान भेट्नुभयो नि तपाईँले। हो हो, पुरा गरिदिनुहुन्छ भन्ने हामीले पनि आश गरेका छौँ दाइ।
उहाँले भाइले जुन माग राख्नुभएको छ त्यो माग पुरा गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। र भाइले युवा हो भने उनले पक्का पुरा गर्छ।
फेरि मैले एकदम माया गर्ने के ल।
ए ल दाइ, ल ल, हामीले नि भन्छौँ नि
ल
के भने अब जस्तो यहाँ सिरबारी छ नि, अब सिरबारीको भावी योजना सपना के छ अब ठ्याक्क अझै यस्तो सिरबारीलाई बनाउन पाए हुन्थ्यो भन्ने?
हस्,
यो त हाम्रो चाहिँ कस्तो सोच छ, हामीले सङ्घ प्रदेश र चाहिँ हाम्रो चाहिँ के अरे यो पालिका छ नि, थम बाबु खेमलाई, उनीहरूले यो हाम्रो पञ्चमूललाई समग्र नो सिरबारी हाम्रो पञ्चमूललाई कति पनि हेरेन।
पालिका। हो हो हो
सङ्घमा मान्य राजु थापा हुनुहुन्छ, प्रदेशमा अहिले चाहिँ सुधीर दाई हुनुहुन्छ र पालिकामा चाहिँ हाम्रो चाहिँ विश्व भाइ हुनुहुन्छ।
हो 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 हो
पञ्चमूललाई किन किन यसरी पछाडि पारे, तपाईँहरूले कस्तो सोध्नुहुन्छ, तपाईँको सोच कस्तो छ, कसरी चाहिँ भन्ने कुरा हाम्रो
हो, यसलाई बढी माया गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ।
राइट राइट,
र ठिक छ, उहाँले नगरे पनि हामी सिङ्गो पञ्चमूललाई समग्र सिरबारी होमस्टेको तर्फबाट पञ्चमूललाई अझै उज्यालो चाहिँ के अरे स्मार्ट पञ्चमूल बनाउने चाहिँ हाम्रो सोच छ
हो हो, बनाउनु हो, एकदम
धन्यवाद।
सिरबारी सामुदायिक।
यति भने ल एकदम मिठो छ, यहाँभन्दा बढी लामो गर्ने होइन, एकदम मिठो छ।
हो दाइ। ल ल, धन्यवाद दाइ है। ल, छोटो मिठो हुन्छ, फेरि
ल भाइ,
हस् त, एकदम खुसी लाग्यो।
Thank you.
धेरै लामो नि
ओके.
धेरै मान्छे हेर्दैन, यो एकदम ठिक्क छ।
मान्छेले हेर्दैन कि। यति यो ठिक्क भएछ।